तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। हामीले जीवनमा विभिन्न आध्यात्मिक कर्महरू गर्दै गर्दै आफ्नो जीवनलाई अगाडि बढाउँछौँ र यसरी गरिने यज्ञ, दान, तपस्या आदि कर्महरू किन गरिन्छ त? यस्ता आध्यात्मिक कर्महरूले हाम्रो जीवनलाई कस्तो परिवर्तन ल्याउँछ र जसको कारणले जीवन एउटा सत्मार्गतर्फ उन्मुख हुन्छ। हामीले विभिन्न आध्यात्मिक कर्महरूलाई साथमा लिएर ती कर्म अनुसार शास्त्रले जुन तरिकाले कर्म गर्नको लागि निर्देश गरेको छ तदनुसार नै कर्म गरेर अगाडि बढ्नु पर्दछ। र जति आध्यात्मिक कर्महरू छन् ती आध्यात्मिक कर्महरूले हामीलाई एउटा भित्री मनदेखि नै बाह्य रूपमा मात्र नभएर अन्तरात्मादेखि नै हामीलाई सन्तुष्टि र सुख प्रदान गर्छन्। हामीले गर्ने प्रत्येक कर्महरू, जुन कर्महरू हामीले जीवनमा गरिरहन्छौँ र ती कर्मबाट हाम्रो जीवनलाई सत्मार्गतर्फ उन्मुख गराउनु पर्छ। र जुन आध्यात्मिक कर्महरूमध्ये यज्ञ, दान, तपस्या आदि विभिन्न कर्महरू हामीले गर्ने गर्दछौँ। हामीले गर्ने कर्महरू विभिन्न प्रकारका हुन्छन्। नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म, त्यस्तै गरेर आवश्यक कर्तव्य कर्म, प्रायश्चित्त कर्म, यस प्रकार फरक फरक तरिकाका कर्महरू रहेका हुन्छन्। र ती कर्महरू कुनै हामीले दैनिक रूपमा प्रत्येक दिन गर्नुपर्ने कर्महरू हुन्छन्, कुनै विशेष पर्व, तिथि, विशेष चाडबाडमा मात्र गर्ने गरिन्छ र कुनै कर्महरू हामीले कुनै फलको अपेक्षा गरेर कुनै निश्चित उद्देश्य राखेर गर्ने गरिन्छ ती काम्य कर्महरू। र हाम्रो जीवनमा हामीले गरेका कर्मबाट कुनै गल्ती भएको हुन सक्छ र त्यो गलत कर्मलाई त्यसबाट प्रायश्चित्त गर्नको लागि प्रायश्चित्त कर्महरू गरिन्छ। त्यस्तै गरेर हाम्रा भौतिक आवश्यकताहरू परिपूर्ति गर्नको लागि हामीले विभिन्न कर्महरू गर्छौँ। त्यसरी गरिने जुन आवश्यक कर्तव्य कर्महरू हुन्छन्, यी विभिन्न कर्महरूले हाम्रो जीवनलाई एउटा आध्यात्मिक ऊर्जा प्रदान गर्छन् र आध्यात्मिक ऊर्जा बिना हाम्रो जीवन सही तरिकाले अगाडि बढ्न सक्दैन। जुनसुकै चिज पनि, जुनसुकै वस्तु पनि आफ्नो गतिमा निरन्तर अगाडि बढ्नको लागि त्यसमा एउटा शक्तिको आवश्यकता हुन्छ र त्यस्तै मानव जीवनलाई पनि समुज्वल बनाउनको लागि शास्त्रले विभिन्न कर्महरू निर्देश गरेका छन् र ती शास्त्र निर्देशित कर्महरूबाट हाम्रो जीवनमा प्राप्त हुने ऊर्जाद्वारा नै जीवनको लक्ष्य सिद्ध हुन्छ। त्यसैले भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीताको 18 अध्यायमा विभिन्न विषयमा चर्चा गर्दै गर्दै जानुहुन्छ अनि यी कर्मका, आध्यात्मिक कर्मका प्रयोजन, ती कर्म किन गर्ने, भनेर भगवानले उपदेश गर्दै बताउनुहुन्छ। यज्ञदान तपः कर्म न त्याज्यं कार्यमेव तत् यज्ञो दान तपश्चैव पावनानि मनीषिणाम्। हामीले यी आध्यात्मिक कर्म गर्नै पर्छ, यी कर्महरू नगरेर हुँदैन। कार्यमेव तत्, यी कर्महरूको विकल्पमा अरू कुनै पनि चिज हुन सक्दैन। अझ हामीले बुझ्ने भाषामा भन्नुपर्दा अनिवार्य रूपमा हामीले यी यज्ञ, दान, तपस्या जस्ता कर्महरू गर्नुपर्छ। यस्ता कर्महरू, यी आध्यात्मिक कर्मको हामीले साथ लिएर अगाडि बढ्नु पर्दछ। तब मात्र जीवनको एउटा लक्ष्य, इष्टसिद्धि प्राप्त हुन्छ। हामीले यो जीवन, यो जुन अहिले प्राप्त गरिराखेको जीवन छ, यो त सदा सर्वदा यही रूपमा रहने जीवन होइन। हामीले आफ्नो वास्तविक जीवनको लक्ष्य जबसम्म प्राप्त गर्दैनौँ तबसम्म यो सांसारिक चक्रमा निरन्तर डुलिरहनुपर्छ र त्यो सांसारिक चक्रबाट पार हुनको लागि मानव जीवनमा शास्त्र निर्देशित आध्यात्मिक कर्मको अनुसरण गर्नुपर्छ। तब मात्र जीवनले एउटा गति प्राप्त गर्छ, जीवनको एउटा सत्मार्ग प्राप्त हुन्छ। त्यसको लागि यी आध्यात्मिक कर्मको हामीले साथ लिनुपर्छ। यज्ञ, दान, तपस्या इत्यादि जुन हामीले दैनिक रूपमा अथवा समय समयमा गर्ने विभिन्न कर्महरू हुन्छन्, यी कर्महरूले सम्पूर्ण कर्महरूको एउटै फल बताउनुहुन्छ भगवानले। यज्ञो दान तपश्चैव पावनानि मनीषिणाम। हामीले गर्ने आध्यात्मिक कर्महरूले मनीषिणाम पावनानि, सज्जनहरूलाई, बुद्धिमान व्यक्तिहरूलाई पवित्र बनाउँछन्। हामीले यो भौतिक शरीरलाई, जुन बाहिर देखिने शरीर छ, यो पाञ्चभौतिक शरीरलाई पवित्र बनाउनको लागि, शुद्ध बनाउनको लागि स्नान गर्नुपर्छ र बाहिर हामीले सफा कपडा लगाउनुपर्छ। विभिन्न अलङ्कारहरू पहिरिसकेपछि बाहिरको शरीर, हामीले हेर्ने शरीर सफा देखिन्छ, शुद्ध देखिन्छ, पवित्र देखिन्छ। तर बाहिरको शरीर मात्र पवित्र भएर हुँदैन। वास्तविक रूपमा हाम्रो अन्तःकरण शुद्ध हुनुपर्छ। किनभने हाम्रो शरीरबाट जति व्यवहारहरू प्रवृत्त हुन्छन्, जति कर्महरू हामीले गर्छौँ, ती कर्म भित्रबाट निर्देशित छन्। जबसम्म हाम्रो भित्रको मनले, भित्रको मनबाट मैले यो कर्म गर्छु भनेर आफ्नो शरीरलाई प्रवृत्त गराउँदैनौँ, तबसम्म शरीरले काम गर्दैन। जस्तो कि एउटा हतियार छ, हतियारको काम काट्ने काम हो, तर कुनै पनि कर्ताले, कोही मानिसले गएर त्यो हतियारलाई समाएर त्यसलाई हातमा लिएर जब त्यो हतियारले गर्ने कामको लागि प्रवृत्त बनाउँदैन, तबसम्म थपक्क एक ठाउँमा राखेको हतियारले केही काम गर्दैन। त्यस्तै यो भौतिक पदार्थहरू भनेका सबै जड चिज हुन्। यी भौतिक चिजहरूलाई, भौतिक वस्तुहरूलाई सञ्चालन गर्नको लागि भित्रबाट निर्देशित हुनुपर्छ। त्यस्तो त्यो आध्यात्मिक शक्ति हाम्रा कर्महरूबाट प्राप्त हुन्छ। त्यसैले भित्री अन्तःकरण शुद्ध गर्नको लागि हामीले आध्यात्मिक कर्महरू गर्नुपर्दछ, आध्यात्मिक कर्मको अनुसरण गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।